राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको चुनौती, यो गठबन्धनले राप्रपा खोज्ने दिन नआओस्। रेशम चौधरीलाई नाउपाको अध्यक्षमा निर्वाचन आयोगले गर्यो ठाडै अस्वीकार। नयाँ गठबन्धन बनाउन मुख्य भूमिका खेलेका छौँ, सन्तोष परियार। मन्त्रीले काम गर्न दिएन भनेर सिंगो गठबन्धन फेर्न मिल्छ? काङ्ग्रेस भयो प्रचण्डप्रति आक्रोशित, प्रचण्ड धोकेबाज भएको खुलासा। नयाँ गठबन्धन संविधान सम्मत भएको नेकपा एमालेको दाबी। सैद्धान्तिक र वैचारिक अविश्वास हुँदा काङ्ग्रेससँगको गठबन्धन भत्किएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकतर्फी रूपमा प्रधानमन्त्रीले अविश्वसनीय तवरले गठबन्धन तोडे रमेश लेखकको आरोप। विगतबाट शिक्षा लिएर नयाँ सहयात्रा सुरु गरेको प्रचण्डको भनाई। प्रधानमन्त्री दाहाल शेरबहादुर देउवा र केपी शर्मा ओलीको उपयोगिता 15 वर्ष अघि नै सकिएको खुलासा। हिन्दू धर्म काङ्ग्रेसको आधिकारिक एजेन्डा होइन, रमेश लेखक। संसदमा नेकपा एमालेको व्यङ्ग्य। यो तहको पीडा, छटपट र बेचैन काङ्ग्रेसले व्यक्त गर्न आवश्यक छैन। आखिर कहाँ लुकेर बसेका छन् त जीवी राई? गृहमन्त्री नारायणकाजी श्रेष्ठले गरे सहकारी पीडितलाई न्याय दिने घोषणा। मिटर ब्याज समस्याको 27,000 उजुरी सङ्कलन। रासोपाले भन्यो, नेता तथा मन्त्रीसँगको फोटो देखाएर नजिक छु भन्ने नपताउनु, बरु उल्टै कारबाही गर्नुहोस्। सत्ता समीकरण फेरबदलबारे प्रधानमन्त्री प्रचण्डले दिए स्पष्टीकरण। आफूसँग हुँदा इमान र अरूसँग जाँदा बेइमान भन्ने हुँदैन। सरकारलाई प्रभावकारी बनाउन जोखिम उठाए। प्रधानमन्त्रीले सांसदमा गरेको सम्बोधनको एमाले गर्यो। नयाँ सरकार गठनप्रति नेसपा अध्यक्ष बाबुराम भट्टराईको टिप्पणी। सत्ता स्वार्थको लागि सरकार परिवर्तन गर्नु सकारात्मक विषय होइन, देश झनपछि झन जर्जर बन्दै गएको छ। एनपी साउदले गर्ने भनिएको नेपाल रुस टेलिफोन वार्ता पर्यटन मन्त्री नारायणकाजी श्रेष्ठले गर्ने तयारीमा। जसपा सरकारमा सहभागी हुने अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्री सहित सरकारमा सहभागी। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले, माओवादी र काङ्ग्रेसबीच घोचपेच। नेपालीलाई रुसी सेनामा भर्ना नलिन र लिएकालाई फिर्ता गर्न भनिरहेका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। रुसी सेनाबाट नेपाली फर्काउन पहिलो पटक वार्ता। नेकपा एमाले र काङ्ग्रेसलाई सीके राउतको सुझाव, मिलेर सरकार बनाउनुहोस्, देशलाई स्थिरता दिनुहोस्, वाम एकतामा हतार नगरौँ, पहिलेका कमी कमजोरीको समीक्षा गरौँ, प्रदीप कुमार गेवाली। र नक्कली थाई भाँडसहित पाकिस्तानी नागरिक प्रहरीको नियन्त्रणमा। हाइटेक नर्सरी स्थापनाका नाममा भ्रष्टाचार अख्तियारद्वारा मुद्दा दायर। सिन्धुलीमा ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु। सिन्धुलीमा एक महिलाको शव फेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सत्ता केन्द्रित यो चलखेलमा सहभागी नहुने निर्णय गरिसकेको पार्टीलाई सत्तामा जान खोजेर पनि सकेन भन्ने भ्रम नछर्न आग्रह गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले यस्तो आग्रह गरेका हुन्। उनले राप्रपा पनि सरकारमा सहभागी हुन इच्छुक नरहेको बताएका छन्। उनले राप्रपालाई सत्तामा नलिने भन्ने कुरा कतिपय पार्टीहरूले गर्वका साथ भनिरहेको कुरालाई आफ्नो पार्टीले नोटिसमा राखेको बताए। उनले केही दिनपछि नै राप्रपा चाहियो भन्ने दिन आउने अवस्था नबनाउन चेतावनी दिएका छन्। उनले भने, कतिपयलाई भ्रम भयो, राप्रपा पनि सरकारमा सहभागी हुन इच्छुक थियो भन्ने भ्रम लगाइयो मात्रै होइन, कतिपय साथीहरूले बडो उत्साहका साथ हामीले राप्रपालाई नलिने भनेका छौँ भन्नुभयो। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेको छ। हामी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैनौँ, राप्रपाले सहभागी हुन खोजेर पनि नसकेको हो भन्ने कुराको भ्रम नहोस्, त्यसलाई नोटिसमा राखेका छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने देश नआओस्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते सत्ता समीकरण फेरिएकै दिन शहीद प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै आफू नमर्दासम्म देशमा उथल पुथल भइरहने भन्दै आफूलाई उपयोग गर्न खोज्नेलाई कुनै पनि बेला लात्ताले हान्ने बताएका थिए। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सचेतक लेखकले देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय नभएको बताए। लात्ताले हान्ने कसले?
प्रधानमन्त्रीले कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने, यो मेरो हो कि देशको दुर्भाग्य हो? म त त्यो देशको नागरिक र सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। लेखकले भने, म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयमा सम्मानीय प्रधानमन्त्रीले जवाब दिनुहोला, काङ्ग्रेसलाई जवाब चाहिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो गठबन्धन तोडिनुमा काङ्ग्रेस नै जिम्मेवार रहेको आरोप लगाएका छन्। बिहिबार संसदमा उठेका महत्त्वपूर्ण विषयमा आज जवाब दिँदै प्रधानमन्त्री दाहालले सङ्घीय र प्रदेश निर्वाचनमा काङ्ग्रेसबाट अपेक्षित तहमा सहयोग नभएको देखि काङ्ग्रेस महासमिति बैठकमा भएका निर्णयहरू समूहलाई कारणका रूपमा चर्चा गरेका छन्। प्रधानमन्त्री दाहालले भने, निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा काङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन, त्यसले आपसी विश्वास कमजोर बनाएको थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट पनि नेतृत्व पछाडि हट्यो। एउटा परिस्थितिमा नेपाल फेरि जोडिएपछि एक पछि कोशी प्रदेशमा त काङ्ग्रेसको एउटा समूहले विद्रोह नै गर्यो। गठबन्धनको नैतिकताको कमी कसीमा त्यो विद्रोह दण्डित हुनुपर्ने थियो, तर त्यसले पुरस्कृत पायो। राष्ट्रिय सभा निर्वाचनमा त्यो समूहले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। प्रधानमन्त्री दाहालले काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भमा गठबन्धनको निन्दा गरिएको बताएका छन्। जुन गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनायो त्यही गठबन्धनको निन्दा गरिएको उनको भनाइ छ। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक थिएन। साथै काङ्ग्रेस महासमिति बैठकमा स्टल नै राखेर धर्मका नाममा हस्ताक्षर अभियान चलाएको प्रति पनि प्रधानमन्त्री दाहालले असन्तुष्ट जनाएका छन्। सँगै लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि वृक्षी शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा स्टलले राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले काङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामै आशंका जनाउन सक्ने जमिन तयार गर्यो प्रधानमन्त्री दाहालले भने। त्यस्तै प्रधानमन्त्री दाहालले महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको दानवीकरण नै गरिएको 2047 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरिएको पनि उनको भनाइ छ। यी कुराले पनि विगतमा मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरे पनि तीव्रता दिन नसकेको दाहालको स्वीकारोक्ति छ। तेस्रो कार्यकालमा आफू केही काम गरौँ भन्ने लागेर पनि गठबन्धनका केही घटकबाट मैले अपेक्षित साथ पाइनँ। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीका नाममा लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको होइन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटिरहने घोषणा नै गरेको थिएन। मेरो यो तहको प्रतिबद्धतामा गठबन्धनका केही घटकबाट मैले अपेक्षित साथ पाइनँ, त्यसैले गठबन्धन फुट्यो। सरकारको गतिसँग आफै असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले काङ्ग्रेससँगको गठबन्धन तोडिएको कारणबारे भनेका छन्। मसँग दुई विकल्प थिए, औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएर भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र छ पछिल्ला दुई दिनका घटनाक्रमले देखाइरहेको छ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा परिमाणित भइसक्ने मेरो विश्वास छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले उपाध्यक्ष विष्णु पौडेलले नयाँ सत्ता गठबन्धन कुनै पनि लेनदेन र स्वार्थको गठबन्धन नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै पौडेलले संविधान सम्मत सहयात्रा आफूहरूले गरेको उल्लेख गर्दै अब यो गठबन्धन दुर्घटनामा नपर्ने दावी गरेका हुन्। इतिहास कहिले पनि सेल रोटी जस्तो घुम्दैन, यो स्प्रिङ जस्तो हुन्छ। हिजो जे भयो अहिले फेरि पनि त्यही होला भन्ने नसोच्नुहोला। पौडेलले काङ्ग्रेसप्रति लक्षित गर्दै भने यो स्वार्थको कुनै लेनदेनको सहयात्रा होइन, जनताका आकांक्षा पूरा गर्ने सहयात्रा हो। यो विगतका अनुभवबाट, यथेष्ट अनुभवबाट बनेको हो, यो दुर्घटना हुनेवाला छैन। उनले सरकारलाई संविधानको रक्षा, कार्यान्वयन, राष्ट्र हितको पक्षमा एमाले लाग्ने उनले बताए। त्यही अनुसार अहिलेका समस्या समाधान गर्न सरकारलाई सहयोग गर्ने बताएका छन्। नयाँ प्रकारको सहयात्रा आरम्भ भएकोले यो सफलताको साथ अगाडि बढ्ने पौडेलको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता समीकरण बदलिएसँगै बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषद विस्तार भएको छ। उक्त मन्त्री परिषदमा 16 जना मन्त्री थपिएका छन्। उनीहरूलाई शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। नेकपा एमालेका रघुवीर महासेठलाई उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरीलाई कानुन कानुन, हरि उप्रेतीलाई रक्षा, भगवती चौधरीलाई महिला बालबालिका, राजेन्द्र राईलाई खानेपानी, दामोदर भण्डारीलाई उद्योग, ज्वालाकुमारी शाहलाई कृषि, बलराम अधिकारीलाई भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई उपप्रधान तथा परराष्ट्र, वर्षमान पुनलाई अर्थ, शक्तिबहादुर बस्नेतलाई ऊर्जा, रेखा शर्मालाई सञ्चार र हितबहादुर तामाङलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै रासोपामा रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री, डीपी अर्याललाई श्रम, विराजभक्त श्रेष्ठलाई युवा तथा खेलकुद र सुमना श्रेष्ठलाई शिक्षा मन्त्रालय दिएको छ। हिजो बिना विभागीय मन्त्रीको शपथ खाएका रासोपाका डीपी अर्याल, एमालेका पदम गिरी र माओवादीका हितबहादुर तामाङलाई पनि आजै मन्त्रालयको जिम्मेवारी दिएको हो। त्यस्तै एकीकृत समाजवादीका भानुभक्त जोशीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढालाई पनि सहरी विकास मन्त्री बनाइएको छ।
दर्शक महानुभाव, त्यसैगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशको वर्तमान ठूलो दल भएर पनि फेरि प्रमुख प्रतिपक्षमा थन्किने अवस्थामा आएपछि नेपाली काङ्ग्रेसको छटपटी असह्य देखिएको छ। गत वर्ष 10 पुसमा गुमेको सत्ता 3 महिनापछि हात परेको काङ्ग्रेसमा एक वर्षपछि फेरि सत्ता फुत्किएसँगै छटपटी देखिएको हो। सोमबार फागुन 21 गते नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा बीच नयाँ गठबन्धन बनाउने सहमति भएसँगै वाम लोकतान्त्रिक गठबन्धन तोडिएको थियो। त्यससँगै छैटौँपटक प्रधानमन्त्री बन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सपना पनि चकनाचुर भएको छ। तर प्रचण्डबाट धोका भएको निष्कर्षसहित वैकल्पिक गठबन्धन बनाउन देउवा दौडधुप गरिरहेका छन्। उनी प्रचण्डसँग बदला लिन जुनसुकै मूल्य चुकाउन पनि तयार देखिएका छन्। यस क्रममा देउवाले धेरैलाई प्रधानमन्त्रीको अफर समेत गरिसकेका छन्। नयाँ गठबन्धन बन्ने निश्चित आइतबार फागुन 20 गते राति नै भए पनि त्यसबारे ढिलो गरी जानकारी पाएका सभापति देउवाले रातारात एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। ओलीले त्यसमा खासै चासो दिएनन्। काङ्ग्रेसबाट त्यस्तो खालको प्रस्ताव आए पनि नयाँ गठबन्धनबाट दायाँ बायाँ गर्ने पक्षमा आफूहरू नरहेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालले स्पष्ट पारे। एमालेबाट निराश भएपछि रासोपा सभापति रवि लामिछानेलाई पनि काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको खुलेको छ। काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीको प्रस्ताव गरिएको कुरा अस्वीकार गरे पनि रासोपा महामन्त्री डा मुकुल ढकालले काङ्ग्रेसबाट मंगलबार प्रधानमन्त्रीको प्रस्ताव आएको पुष्टि गरे। प्रधानमन्त्रीका लागि अफर आएकै हो। उनले भने, गठबन्धनको नयाँ कोर्स सुरु हुनु अघि नै सल्लाह गरेर यसरी जाउँ भनेर भनेको भए एउटा कुरा हुन्थ्यो। काङ्ग्रेससँग अगाडि हाम्रो पार्टीको संवाद शून्य रह्यो, तर अहिले अचानक त्यसो भन्दा हामी उहाँहरूसँग मिलेर अगाडि बढ्ने सम्भावना छैन। प्रधानमन्त्रीको प्रस्ताव आए पनि आफूले नयाँ गठबन्धनमा राजनीतिक इमान्दारिता देखाउने महामन्त्री ढकालले बताए। राजनीतिक इमान्दारी मुख्य कुरा हो। उनले भने, नयाँ गठबन्धनमा अहिले जस्तो सहमति भएको छ यसमा हामी दायाँ बायाँ हुँदैनौँ। देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री प्रस्ताव गरेका थिए। बुधबार बिहान आफै नेपाल निवास कोटेश्वर पुगेर नेपाललाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन्। देउवाजीले अध्यक्ष नेपालसँग पनि प्रधानमन्त्री नै अफर गर्नुभएको छ। स्रोतले भन्यो, प्रचण्डले विश्वासको मत पाउने अवस्था छैन, तपाई हामी मिलेर जाउँ, तपाई नै प्रधानमन्त्री लिनुहोस् भन्नुभएको छ। काङ्ग्रेसले नयाँ गठबन्धनमा सामेल भएका एमाले, रासोपा, जसपा तथा पर्ख र हेरको अवस्थामा रहेका एकीकृत समाजवादी, जनता जनमत, नागरिक अनुभूति पार्टी, लोसपा लगायतका साना दलहरूलाई आफ्नो पक्षमा पार्ने प्रयास जारी राखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त भएको करिब 13 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्किएका छन्। उनले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए। 2079 माघ 13 गते उनी नागरिकता सम्बन्धी विवादका कारण सांसद पद समेत खारेज भएपछि गृहमन्त्रीबाट चयन भएका थिए। त्यसबेला उनी 33 दिन मात्र गृह मन्त्रालयको जिम्मेवारीमा रहे। उक्त विवादमा सर्वोच्च अदालतको फैसलाबाट उनी पदमुक्त भएका थिए। गत वैशाखमा भएको उपनिर्वाचनमा उनी चितवन क्षेत्रमा 2बाट 69% मतसहित निर्वाचित भएर पुनः संसदमा प्रवेश गरेका हुन्। 48 वर्षीय लामिछानेले मान बीकेमा कक्षा 12 सम्मको शैक्षिक योग्यता हासिल गरेका छन्। 14 वर्ष अमेरिका बसेर फर्किएका उनी रासोपा गठन हुनु अघि सञ्चारकर्मीको भूमिकामा थिए। उनी सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रममा पूर्व प्रस्तोता हुन्। ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको भूमिकामा समेत रहे। 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचन अघि उनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरिएको थियो। रासोपालाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा व्याख्या गरिँदै आएको छ। रासोपाले स्थापनाको छोटो समयमै प्रत्यक्ष र समानुपातिकतर्फ 22 सिट प्राप्त गर्दै संसदमा चौथो दलको स्थान सुरक्षित गर्न सफल भयो। तर पार्टी सभापति लामिछाने भने एकपछि अर्को विवादमा मुछिँदै पनि आएका छन्। पछिल्लो पटक विभिन्न जिल्लामा सहकारी सञ्चालक जितेन्द्र बाबु जीवी राईसँग मिलेमतो गरी लामिछानेले पनि सहकारीको रकम हिनाबिना गरेको आरोप लागेको छ। पोखरा, चितवन, वीरगञ्ज, भैरवा, नेपालगञ्ज सहरका 49,000 बचतकर्ताको 7 अर्ब 6 करोड रुपियाँ हिनाबिना गरेर सहकारीका राई विजय राई फरार छन्। राई ग्यालेक्सी 4K टेलिभिजनको सञ्चालक संस्था गोर्खा मिडिया प्रणालीका अध्यक्ष समेत हुन्। त्यही टेलिभिजनमा लामिछाने रासोपा गठन हुँदासम्म सेयर सदस्यसहित प्रबन्ध निर्देशक थिए। लामिछानेले टेलिभिजनको सेयर खरिद गर्न राई अध्यक्ष रहेको सहकारीबाट गैरकानुनी रूपमा रकम लिएको बाहिर आएको थियो। सहकारी पीडितहरूले बचत रकम दुरुपयोग र ठगी गर्नेलाई कारबाहीको माग राख्दै आएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 1 अर्ब रुपियाँभन्दा बढी रकम हिनाबिना अभियोग राई विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको छ। इन्टरपोलले गत माघ 13 गते राई विरुद्ध नोटिस जारी गरेको हो। उनीमाथि आरोप प्रत्यारोप आइरहँदा पनि उनी गृह मन्त्रालय नै सम्हाल्न पुगेका छन्। अब आफूमाथि कसरी अनुसन्धान गर्छन् चासोको विषय बनेको छ। महानुभाव, त्यसैगरी यता भने नेकपा एमाले मन्त्रीको नाम टुङ्गाएको छ। सरकारको नेतृत्व पार्टीका सचिव रघुवीर महासेठले गर्नेछन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित महासेठ केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएका बेला पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका थिए। उनी दोस्रो पटक भौतिक मन्त्री बन्न लागेका हुन्। त्यस्तै ज्वालाकुमारी शाह पनि मन्त्री बन्ने टुङ्गो लागेको छ। उनी पुस 10 गते एमाले माओवादी केन्द्रबीच गठबन्धन हुँदा पनि मन्त्री बनेकी थिइन्। त्यति बेला उनी कृषि तथा पशुपक्षी विकास मन्त्री बनेकी थिइन्। अहिले भने उनको मन्त्रालय टुङ्गो लागेको छैन। त्यस्तै धनकुटाबाट निर्वाचित सांसद राजेन्द्र कुमार राई पनि मन्त्री बन्ने भएका छन्। उनको पनि मन्त्रालय टुङ्गो लाग्न बाँकी छ। राई पनि पुस 10 को गठबन्धनपछि मन्त्री बनेका थिए। त्यस्तै बैतडीका सांसद दामोदर भण्डारी पनि मन्त्री बन्ने भएका छन्। उनी पनि पुरानी अनुहार हुन्। पुस 10 गते गठबन्धन हुँदा उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री थिए। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद बलराम अधिकारी पनि यसपटक मन्त्री बन्ने भएका छन्। उनी 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा कपिलवस्तुबाट निर्वाचित भएका थिए। अधिकारी एमाले कपिलवस्तुको पूर्व अध्यक्ष पनि हुन्। उनी 2050 सालदेखि 2079सम्म जिल्लाको पार्टी प्रमुख थिए। उनको पनि नाम मन्त्रालयको नाम टुङ्गो लागेको छैन। पदम गिरीले सोमबारै मन्त्रीको शपथ लिइसकेका छन्। उनी बिना विभागीय मन्त्री छन्। पर्वतबाट दोस्रो पटक सांसद निर्वाचित गिरी यससँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री थिए। त्यस्तै सुनसरी निर्वाचन क्षेत्रमा 3बाट चुनाव जितेकी भगवती चौधरीलाई एमाले मन्त्री बनाउने भएको छ। नेपाली काङ्ग्रेसका नेता विजय गच्छेदारलाई हराएर सांसद बनेकी उनी यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थिइन्। सर्लाही क्षेत्रमा 3बाट निर्वाचित हरिप्रसाद उप्रेती पनि एमाले मन्त्री बन्ने भएका छन्। उनी यसअघि रक्षा मन्त्री बनेका थिए। उनको पनि मन्त्रालय टुङ्गो लाग्न बाँकी रहेको एमाले पदाधिकारीले जानकारी दिएका छन्। 2079 पुस 10 गते बनेको गठबन्धन टुटेपछि उनीहरूले 2079 फागुन 15 गते पदबाट राजीनामा दिएका थिए। त्यसबेला एमालेका मन्त्रीले जम्मा 35 दिन मात्रै मन्त्रालय सम्हाल्न पाएका थिए। त्यसैले अध्यक्ष ओलीले महासेठ र अधिकारी बाहेक पुराने अनुहारलाई जिम्मेवारीमा पठाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने नेपाली काङ्ग्रेसले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। सकारात्मक भएको छलफल बताएको छ। बुधबार नेपाल निवास कोटेश्वरमा पुगेका काङ्ग्रेस सभापति देउबा र अध्यक्ष नेपालबीच परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा गम्भीर छलफल भएको हो। छलफल सकारात्मक रहेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। उनले सकारात्मक छलफल भएकाले छलफल र भेटघाटलाई निरन्तरता दिने बताए। उनले भने अहिलेको तत्काल परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। छलफल सकारात्मक भएको छ। छलफललाई निरन्तरता दिन्छौँ। हामीले हाम्रो आधिकारिक धारणा राखिसकेको छ। काङ्ग्रेसको धारणा अहिलेलाई त्यही हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको हो। यसलाई निरन्तरता दिन्छौँ। नयाँ राजनीतिक विकासका काममा छलफल हुन्छ। सबै राजनीतिक दलसँग छलफल भइराखेको छ। प्रमुख सचेतक लेखकले अहिले सबै राजनीतिक दलसँग छलफल भइरहेको जानकारी दिए। नेपाल निवासमा गएर देउबाले नेपाललाई प्रधानमन्त्रीको अफर गरेको बताइएको छ। नयाँ गठबन्धन बनेपछि माधवलाई फकाउन सोमबार र मंगलबार प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म माधवलाई भेट्न उनको निवासमा गएकोमा देउबाले भने प्रधानमन्त्रीकै अफर गरेका हुन्। उनले पुरानो गठबन्धन अनुसार प्रचण्डपछि माधवकै प्रधानमन्त्री बन्ने पालो अनुसार अबको प्रधानमन्त्रीका लागि देउबाले अफर गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झनभन्दा झन आफूहरूको लागि अनुकूल बन्दै गएको बताए। उनले अहिले आन्दोलनका लागि ठिक वातावरण बनेको बताएका छन्। उनले अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने बताए। उनले राप्रपाको व्यवस्था परिवर्तन मूल मुद्दा रहेको बताएका छन्। उनले भने हामीले आन्दोलनको सुरुवात गर्यौं, त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झन झन हाम्रो लागि अनुकूल बन्दै गएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। हामीले भनेका थियौँ कि अहिले नेतृत्व मात्रै होइन, व्यवस्था नै असफल भइसक्यो। मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे भयो भने अलि राम्रो होला, त्यो अहिले देखिएको छ। यो व्यवस्था रहेसम्म देशमा जे भइरहेको छ त्यस्तो भइरहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ भन्ने जनतालाई लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका कुरा गणतन्त्र, धर्म निरपेक्षता, संघीयताका पक्षधरहरूले प्रमाणित गरिदिएका छन्। अध्यक्ष लिग्देलले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछन् भन्ने कुरा जनतालाई लागेको बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिटर ब्याज पीडितहरूलाई प्रहरीले बालुवाटारबाट पक्राउ गरेको छ। मिटर ब्याज विरुद्ध आन्दोलनमा रहेका किसान मजदुर प्रदर्शनका लागि बालुवाटार पुगेका थिए। करिब 6 जनालाई बालुवाटारको 3 नम्बर गेटबाट पक्राउ गरिएको मिटर ब्याज तथा ठगी विरुद्ध सङ्घर्ष समितिका प्रवक्ता निर्ल नवीनले जानकारी दिए। नेपाल प्रहरीले भृकुटी मण्डपमा नै बालुवाटार मार्च रोकेपछि केही पीडितहरू प्रधानमन्त्री निवास 3 नम्बर गेट अगाडि विरोध प्रदर्शन गर्न 6 बुँदे माग पूरा गराउने दबावमूलक कार्यक्रममा पुगेका थिए र प्रहरीले उनीहरूलाई धरपकड गर्दै गर्दा उनीहरू झन उग्र भएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गजुरी गाउँपालिका 5 घाट बेसीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका को संख्या 7 पुगेको छ। 6 पुरुष र 1 महिला गरी 7 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार उपरीक्षक गौतम केसीले जानकारी दिए। मृतकको शनाखत हुन बाँकी छ। दुर्घटनामा 30 जनाभन्दा बढी घाइते भएका छन्। घाइतेको उद्धार गरी स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचार गरी अधिकांशलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। कपिलवस्तुबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 21 21 नम्बरको बस पृथ्वी राजमार्गको घाटबेसी भन्ने ठाउँबाट बुधबार बिहान त्रिशुली नदीमा खसेको हो। बस चालक रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिका 9 का 38 वर्षीय हरिराम महिरजानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहसहित 4 मन्त्रालय पाउनुपर्ने अडान गरेको छ। रासोपाले सरकारमा उपप्रधान र गृहसहित अरू 3 मन्त्रालय माग गरेको छ। रासोपा सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई सरकारमा पठाउन गृह मन्त्रालयलाई बटलाइन बनाइएको स्रोतले जानकारी दिएको हो। गृह अरू कसैको दाबी भए पनि रासोपाले नछाड्ने बताएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको बताइएको छ। रासोपाका तर्फबाट उपाध्यक्ष स्वर्णिम वाग्ले गठबन्धनभित्र भागबण्डा टुङ्गो लगाउन छलफलमा जुटेका छन्। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज बसिरहेको छ। बैठकमा रासोपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी छन्। सोमबार नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषदमा रासोपाबाट डिपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन।